What is up guys, this is me Sarthak Shrestha and you're watching Sarthak Fitness. आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई बिगिनरहरूले गर्ने मिस्टेकहरूको बारेमा भन्न गइरहेको छु, जसले गर्दा चाहिँ तपाईको मसल ग्रोथलाई चाहिँ ह्याम्पर गरिरहेको छ, मसल बिल्डिङलाई चाहिँ रेस्ट्रिक्ट गरिरहेको छ। म आफै पनि ट्रेन गर्न थालेको it has been more than 2 years र मैले मेरो इनिसियल फेजहरूमा इभन मेरो होल फर्स्ट इयरमा नै मैले गरेको मिस्टेक्सहरू सेयर गर्न गइरहेको छु, जसले चाहिँ मेरो मसल ग्रोथ त्यति भएन जति हुनुपर्ने थियो। सो यो भिडियो चाहिँ म किन बनाइरहेको छु भन्दा जो जो अहिले बिगिनरहरू हुनुहुन्छ तपाईहरुले चाहिँ त्यो मिस्टेक नगर्नु जुन चाहिँ मैले गरेँ, जसले गर्दा चाहिँ मेरो मसल ग्रोथ त्यति भएन जति हुनुपर्ने थियो। सो यो भिडियो फर्स्टदेखि एन्डसम्म हेरिदिनु होला, तपाईहरुलाई एकदम बेनिफिसियल हुनेछ। So without wasting any time, let's begin the video. हाम्रो फर्स्ट मिस्टेक भनेको चाहिँ प्रोग्रेसिभ ओभरलोडिङ नगर्नु। अब प्रोग्रेसिभ ओभरलोडिङ भनेको के हो भनेर भन्दाखेरि तपाईँ 1 महिना, 2 महिना, 3 महिना, 4 महिना जति जिम गर्दै तपाईँको टाइम बढ्दै जान्छ त्यति तपाईँले लिफ्ट गर्ने वेट पनि तपाईँले टाइमसँग बढाउँदै लानुपर्छ। यस्तो किन गर्नुपर्छ भन्दा पहिला मसल कसरी बिल्ड हुन्छ त्यो कुरा बुझ्नु। तपाईँले वेट लिफ्ट गर्नुहुन्छ, तपाईँको मसलमा सानो माइक्रो टियर्सहरू बन्छ, तपाईँको मसल फटिग हुन्छ, तपाईँको मसल च्यातिन्छ अलिकति, र त्यो मसल रिपेयर हुँदाखेरि तपाईँको मसलको साइज इन्क्रिज हुन्छ। जस्तै तपाईँले बाइसेप कर्ल गर्नुभयो भने तपाईँको बाइसेपको मसल फटिग हुन्छ, बाइसेपको मसल च्यातिन्छ र तपाईँले प्रोपर डायट र न्युट्रिसन फलो गरेपछि त्यो मसल हिल हुन्छ र त्यो मसलको साइज बढ्छ। यसरी चाहिँ तपाईँको मसल बिल्ड हुन्छ। अब तपाईँले एउटै वेटले कन्टिन्युस आज फर्स्ट मन्थ पनि एउटै वेटले ट्रेनिङ गर्नुभयो र 6 महिनापछि पनि त्यही वेटले ट्रेन गर्नुभएको छ भने तपाईँको बडीले त्यो फर्स्ट मन्थमा युज गरेको वेट त्यति रेजिस्ट गर्ने मसल तपाईँले अलरेडी त्यो 6 महिनाको पिरियडमा बनाइसकेको हुन्छ र तपाईँको 6 महिनापछि तपाईँले त्यही वेटले एक्सर्साइज गर्दाखेरि तपाईँको मसल फटिग हुँदैन। यो मेन रिजन हो हाम्रो चाहिँ प्रोग्रेसिभ ओभरलोडिङ गर्नुपर्ने। जस्तै तपाईँको स्क्वाटहरू भयो, बेन्च प्रेस, सोल्डर प्रेसहरू, यो चाहिँ एकदम क्रुसियल, एकदम इम्पोर्टेन्ट एक्सर्साइजहरू हो। तपाईँले एकदम प्रोग्रेसिभ ओभरलोडिङ गर्नुपर्ने, किनभने यसमा प्रोग्रेसिभ ओभरलोडिङ गर्नु पनि एकदम इजी हुन्छ। अब प्रोग्रेसिभ ओभरलोडिङ कसरी गर्ने, पहिला तपाईँले के बुझ्नुपर्छ भन्दा ट्रेनिङ भोल्युम भनेको के हो। बेसिकली ट्रेनिङ भोल्युम भनेको तपाईँको वेट मल्टिप्लाइड बाई तपाईँको रेप्स मल्टिप्लाइड बाई तपाईँको सेट। तपाईँले कति वेटले कति सेटसँग कति रेपिटेसन लगाइराख्नु भएको छ त्यो तपाईँको वेट हो। तपाईँले प्रोग्रेसिभ ओभरलोडिङ भनेको तपाईँले आफ्नो ओभरअल वर्कआउट भोल्युमलाई चाहिँ बढाउँदै लानुपर्छ एज टाइम पासेस। अब यो चाहिँ तपाईँले कसरी गर्न सक्नुहुन्छ, कि त तपाईँले वेट बढाउन सक्नुहुन्छ, कि त तपाईँले सेट्स बढाउन सक्नुहुन्छ, कि त तपाईँले रेप्स बढाउन सक्नुहुन्छ। सो तर म चाहिँ के रेकमेन्ड गर्छु भन्दा as a strength point of view तपाईँको स्ट्रेन्थ बढाउनको लागि तपाईँले चाहिँ आफ्नो वेट इन्क्रिज गर्दै लानु होला एज टाइम पासेस। हाम्रो सेकेन्ड मिस्टेक भनेको चाहिँ इगो लिफ्टिङ। अब इगो लिफ्टिङ भनेको के हो भन्दा हामी जिममा जान्छौँ, तपाईँ भर्खर भर्खर बिगिनर हुनुहुन्छ, जिममा जानुहुन्छ, त्यहाँ तपाईँले देख्नुहुन्छ यस्तो बल्की बल्की मान्छेहरूले एकदम हेभी लिफ्ट गरिरहेको हुन्छ र तपाईँलाई के लाग्छ भन्दा यिनीहरूले त यति हेभी लिफ्ट गरिरहेको छ, म त अलिकति पनि हेभी लिफ्ट गर्न सक्दिनँ भनेर तपाईँ इगोमा आएर तपाईँले एकदम सुरुमै गएर एकदम हेभी लिफ्ट गर्न थाल्नुहुन्छ। यसले चाहिँ के हुन्छ भन्दा तपाईँको फर्म बिगार्छ। तपाईँले आफ्नो बडीले धान्न नसक्ने वेट लिएर ट्रेनिङ गर्न थाल्नुभयो भने के हुन्छ भन्दा तपाईँको फर्म बिग्रिन्छ। फर इक्जाम्पल तपाईँले स्क्वाट्स गर्नु, तपाईँले फ्ल्याट बेन्च प्रेस गर्नु, तपाईँले आफ्नो बडीले रेजिस्ट गर्न सक्ने भन्दा एकदम हेभी वेट लिनुभयो भने तपाईँको फर्म बिग्रिन्छ र त्यसले तपाईँको एकदम सिरियस इन्जुरीहरू पनि गर्न सक्छ बडीमा। So avoid ego lifting. तपाईँले प्रोपर फर्ममा कुनै पनि एक्सर्साइज गर्नु भएन भने त्यो एक्सर्साइज गरेको कुनै मतलब हुने छैन। तपाईँले टार्गेट गरेको मसल नै हिट भएन भने, तपाईँले आफ्नो बडी पोस्चरै नमिलाइकन त्यो एक्सर्साइज गरिराख्नु भएको छ, तपाईँको त्यो मसल जुनलाई तपाईँले टार्गेट गर्न खोज्नु भइरहेको छ त्यसलाई नै फटिग पुगेको छैन भने तपाईँको मसल ग्रोथ कसरी हुन्छ? सो इगो लिफ्टिङ साइडमा राख्नु र तपाईँ कुनै न कुनै दिन त्यो हेभी वेट लिफ्ट गर्छु म, कुनै न कुनै दिन म पनि 150 केजी 200 केजीको डेडलिफ्ट गर्छु भन्ने एउटा माइन्डमा त्यो माइन्डसेट बनाएर चाहिँ तपाईँ एकदम बिगिनर भएर एकदम लाइट वेटदेखि नै तपाईँको डेडलिफ्टिङ, तपाईँको स्क्वाट्स, बेन्च प्रेसहरू लाइट वेटबाट सुरु गर्नुहोला। कुनै न कुनै दिन तपाईँले पनि 150 200 केजीको डेडलिफ्ट गर्न अवश्य सक्नुहुनेछ। हाम्रो थर्ड मिस्टेक भनेको ignoring compound exercise. Compound exercise भनेको के हो? जसले तपाईँको मल्टिपल मसल ग्रुपहरूलाई हिट गर्छ। हाम्रो मेन जिममा हुने कम्पाउन्ड एक्सर्साइज भनेको deadlift, squats, bench press, shoulder press अनि अरू पनि छ। तपाईँले यो एक्सर्साइजहरूलाई हामीले एज अ बिगिनर इग्नोर गर्छौँ के, म पनि इग्नोर गर्थेँ, म ढाँटेको छैन केही, अनेस्टली भन्दैछु, मैले मेरो फर्स्ट इयरभरि सायद मैले डेडलिफ्ट गरेन, स्क्वाट पनि एकदम लाइट वेटले मात्र गरेँ, मैले पनि प्रोग्रेसिभ ओभरलोडिङ गरिनँ, एकदम लाइट वेटले गरेँ, जसले चाहिँ मेरो रिजल्ट्सहरूलाई ह्याम्पर गरायो। कम्पाउन्ड एक्सर्साइजहरू किन गर्नुपर्छ भन्दा तपाईँले एउटा राम्रो फिजिक सँगसँगै तपाईँको स्ट्रेन्थलाई पनि फोकस गर्नुपर्छ। र कम्पाउन्ड एक्सर्साइज जस्तै हाम्रो डेडलिफ्ट, स्क्वाट्सहरू भयो, त्यसले चाहिँ के गर्छ भन्दा हाम्रो फिजिकको साथसाथै हाम्रो स्ट्रेन्थलाई पनि डेभलप गराउँछ। तपाईँ 2 वर्ष 3 वर्ष ट्रेनिङ गर्नुभयो, 100 केजीको डेडलिफ्ट तपाईँ गर्न सक्नुहुन्न भने nobody is going to give you respect है। सो तपाईँले आफ्नो आइसोलेसन मुभमेन्ट सँगसँगै कम्पाउन्ड एक्सर्साइजहरू पनि गर्न थाल्नु होला, जसले चाहिँ तपाईँको फिजिक मात्र बिल्ड नगरेर तपाईँको स्ट्रेन्थ पनि बिल्ड गर्छ ओभर टाइम, जसले चाहिँ तपाईँको मसल ग्रोथमा पनि धेरै हेल्प गर्छ। सो यो स्क्वाटहरू, बेन्च प्रेसहरू, हाम्रो डेडलिफ्टहरू चाहिँ तपाईँ सुरुदेखि नै गर्न थाल्नु, बट विथ प्रोपर फर्म अनि तपाईँको बडीले उठाउन सक्ने वेट लिएर मात्रै, एकैचोटि धेरै हेभी लिफ्ट गर्न नथाल्नु होला, एकदम सिरियस इन्जुरीहरू पनि हुनसक्छ तपाईँको बडीलाई। हाम्रो अर्को मिस्टेक हुनेछ, हामीले लेग्सलाई इग्नोर गर्छौँ। मोस्ट अफ the बिगिनरहरू, मैले पनि लेग्सलाई इग्नोर गर्थेँ, अरू सबै बडी पार्ट्स ट्रेन गर्थेँ। मेरो फ्राइडे लेग डे हुन्थ्यो, फ्राइडे अनि ह्या अल्छी लाग्यो, अनेक थरी बहाना बनाएर लेग डे स्किप गर्थेँ मैले पनि। 15 दिन 20 दिनसम्म पनि मैले लेग ट्रेन गर्थिनँ, त्यति ग्याप हुन्थ्यो मेरो। मैले फर इक्जाम्पल एक दिन लेग ट्रेन गरेँ भने अर्को 15-20 दिनसम्म मैले लेग ट्रेनिङ नै गर्थिनँ। र आजको डेटमा मैले हप्तामा लेग्सलाई मैले 2 दिन ट्रेन गर्छु, किनभने मैले लेग्सलाई ट्रेनिङ गर्नुपर्ने इम्पोर्टेन्स बुझेको छु। के हुन्छ भन्दा तपाईँको 50% तपाईँको बडी भनेको तपाईँको लेग हुन्छ र हामीले त्यसलाई नै इग्नोर गरिरहेको हुन्छौँ। हामीले के गर्छौँ भन्दा एउटा गुड फिजिकलाई मात्र चेज गरिरहेको हुन्छौँ। हाम्रो चेस्ट राम्रो होस्, हाम्रो सोल्डर वाइड होस्, बाइसेप राम्रो होस्, त्यसलाई मात्र हामीले चेज गरिरहेको हुन्छौँ। तर हाम्रो 50% बडी भनेको हाम्रो लेग्स हुन्छ। यदि तपाईँ फिटनेसमा एकदम सिरियस हुनुहुन्छ भने तपाईँले लेग्स ट्रेन गर्नैपर्छ। लेग भनेको तपाईँको one of the biggest muscle तपाईँको बडीमा, तपाईँको ब्याक र लेग भनेको एकदम ठुलो मसलहरू हो, जसले चाहिँ तपाईँको ओभरअल बिल्डलाई चाहिँ एकदम राम्रो बनाउँछ। सो तपाईँले लेग्स प्लिज ट्रेन गर्नुहोला हप्ताको 2 पटक। म चाहिँ अहिले एउटा legs push pull split follow गरिरहेको छु। एक दिन मेरो लेग्स हुन्छ, अर्को दिन पुस वर्कआउट, अर्को दिन पुल वर्कआउट र फेरि त्यही legs push pull, legs push pull. So यसरी चाहिँ मैले हप्ताको 2 चोटि लेग्स आफ्नो ट्रेन गर्छु। सो प्लिज म सबैलाई रिक्वेस्ट गर्छु, do not skip your leg days please. अर्को मिस्टेक चाहिँ के छ भन्दा बिगिनरहरूले गर्ने, त्यो चाहिँ के हुन्छ भन्दा एकदम आफ्नो बडीले सक्ने भन्दा बढी हेभी लिफ्ट गर्न थाल्नुहुन्छ अनि साथीको सपोर्ट माग्नुहुन्छ। सपोज तपाईँ यसरी फ्ल्याट बेन्च प्रेस गरिराख्नु भएको छ भने तपाईँले साथीले यहाँबाट तपाईँलाई सपोर्ट दिइरहेको हुन्छ। फर्स्ट रेपबाटै, फर्स्ट तपाईँले सुरु गरेदेखि नै तपाईँलाई यहाँ सपोर्ट दिइरहेको हुन्छ साथीले। सपोर्ट भनेको तपाईँको लास्ट रेपिटेसनहरूमा, जस्तै तपाईँको 10-12 रेप गरिसकेपछि तपाईँको मसल टायर्ड हुन्छ र त्यसपछिको रेपहरू गर्नको लागि हामीले सपोर्ट युज गर्ने हो। म चाहिँ के देखिरहेको हुन्छु भन्दा बिगिनरहरूले चाहिँ एकदम हेभी लिफ्टिङ गरेर चाहिँ साथीको सपोर्ट लिएर चाहिँ त्यो एक्सर्साइज गरिरहेको हुन्छ। त्यसले चाहिँ के हुन्छ भन्दा तपाईँको जति लोड उठाइराख्नु भएको छ नि, त्यो लोडभन्दा धेरै कम टेन्सन मात्र तपाईँको मसलले पाउँछ। आज बिहान नै मैले देखिरहेको थिएँ, एकजनाले इन्क्लाइन बेन्च प्रेस गरिरहेको थियो अनि उसलाई चाहिँ उसको साथीले सपोर्ट दिइरहेको थियो र त्यो जसले एक्सर्साइज गरिरहेको छ उसले भन्दा त्यो सपोर्टर बढी कराइरहेको थियो कि त्यो लोड उचाल्दाखेरि। सो यो मिस्टेकहरू चाहिँ नगर्नु होला प्लिज।
तपाईँले जति सक्नुहुन्छ त्यति वेट मात्र लिफ्ट गर्नुहोला। सपोर्ट भनेको तपाईँको लास्ट फ्यु रेपहरूमा चाहिँ तपाईँलाई धेरै नै गाह्रो भयो भने लिने कुरा हो। फर्स्ट रेपदेखि नै तपाईँले सपोर्ट नलिनु होला। जति वेट तपाईँले उचाल्न सक्नुहुन्छ, जति वेट तपाईँले लिन सक्नुहुन्छ त्यति मात्र युज गर्नुहोला आफ्नो वर्कआउटमा। यो सबै कुराहरू भयो हाम्रो ट्रेनिङको बारेमा भयो यो सबै कुराहरू। But a training without a proper diet is useless. तपाईँ जानु, जति एक्सर्साइज गर्नु, जति कम्पाउन्ड एक्सर्साइज, आइसोलेसन एक्सर्साइजहरू भन्यो, डेडलिफ्ट जे गर्नु, यदि तपाईँको डायट प्रोपर छैन भने तपाईँले मसल बिल्ड गर्न सक्नुहुन्न। र मैले मेरो इनिसियल टाइमहरूमा चाहिँ न्युट्रिसनको त्यति नलेज नभएको कारणले मेरो मसल बिल्डिङलाई पनि धेरै ह्याम्पर गराएँ। तपाईँले आफ्नो बडी वेटलाई चाहिँ सपोज तपाईँ 60 केजीको हुनुहुन्छ भने त्यसलाई चाहिँ 1.5ले मल्टिप्लाई गरिदिनु, त्यो भनेको 90 केजी आयो। तपाईँले 90 KG equals to 90 gram of protein, यसरी तपाईँको आफ्नो बडी वेट इन केजीलाई चाहिँ 1.5 टाइम्सले मल्टिप्लाई गर्नु र त्यति ग्राम प्रोटिन चाहिँ एक दिनमा कन्ज्युम गर्नुभयो भने तपाईँको मसल बिल्डिङ एकदम राम्रोसँग हुन्छ। यदि तपाईँहरूलाई चाहिँ कसरी आफ्नो क्यालोरी काउन्ट गर्ने, कसरी आफ्नो म्याक्रोज, प्रोटिन, कार्बोहाइड्रेट काउन्ट गर्ने भन्ने कन्फ्युजन छ भने मैले त्यसको बारेमा how to count your calories भनेर अलरेडी एउटा भिडियो बनाइरहेको छु। मैले त्यो भिडियोको लिङ्क मेरो डिस्क्रिप्सन बक्समा हालिदिन्छु, त्यो गएर पनि हेर्नुहोला। र तपाईँले आफ्नो प्रोटिन इन्टेकलाई चाहिँ एकदम ध्यान दिनुहोला। त you have to know हाम्रो मसल बिल्ड गर्ने भनेकै प्रोटिनले हो। सो तपाईँ एक्सर्साइज मात्र गरेर तपाईँको मसल बिल्ड हुँदैन। Please focus on your training as well as your diet. So म अहिले दिनको अराउन्ड 100 ग्राम्स प्रोटिन खाइरहेको छु, थोरै तलमाथि हुन्छ, and that is ideal for my body. मेरो मसल बिल्ड राम्रो भइरहेको छ, मेरो मसल ग्रोथहरू एकदम राम्रोसँग भइरहेको छ अहिले। सो यो भिडियोमा भनेको कुराहरू चाहिँ प्लिज ध्यान दिएर फलो गर्नुहोला। अनि तपाईँहरूले चाहिँ आफ्नो बडी ग्रोथ भएको, आफ्नो मसल बिल्ड भएको चाहिँ तपाईँले स्योरली 2-4 महिनामा डिफ्रेन्स फिल गर्नुहुनेछ यो कुराहरू फलो गर्नुभयो भने। एज अ बिगिनरहरूलाई भन्दैछु मैले, इन्टरमिडिएट लेभलको जसलाई चाहिँ 1.5 वर्ष, 2 वर्ष अथवा त्योभन्दा बढी भइसक्यो ट्रेनिङ गरेको, उहाँहरूलाई चाहिँ यो कुरा पक्कै नै थाहा होला। यो कुरा चाहिँ मैले बिगिनरहरू जो भर्खर भर्खर जिम जोइन गर्नुभएको छ उहाँहरूको लागि मैले यो भिडियो बनाएको छु। सो I hope तपाईँहरूलाई धेरै हेल्प भयो यो भिडियोबाट। सो यो भिडियो मन पऱ्यो भने please give a like, it really motivates me. र यस्तै भिडियोहरू हेर्नको लागि, यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि please subscribe to my channel. यो भिडियोमा यति नै। See you guys in next video. Bye.